एन्जल लिम्बू। कति कक्षामा पढ्छौ?
8।
एटमा। तिम्रो घर कहाँ हो?
राजघाट 7 8।
ल, यो अहिले फेसबुकमा लाइभ हेरिराख्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा गीत गाएर सुनाइदेऊ न।
मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोडी यति ठुलो निर्णय लियो, मलाई छोडी यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, न त जीवन एक्लै काट्दछ, न त तिम्रो माया गर्दछ, जति बिर्सौँ भन्यो त्यति तिम्रो याद झनै बढ्दछ, न त जीवन एक्लै काट्दछ, न त तिम्रो माया गर्दछ, जति बिर्सौँ भन्यो त्यति तिम्रो याद झनै बढ्दछ, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुःखी देख्न नपरोस्, बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्, तिमी खुसी हुनु सधैँ, तिमीलाई दुःखी देख्न नपरोस्, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोडी यति ठुलो निर्णय लियो, मलाई छोडी यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ, मभन्दा नि धेरै राम्री थिए होला र त।
बहिनीलाई धेरै धेरै धन्यवाद। तिम्रो बाबाको नाम के हो?
सन्तोष लिम्बू।
मम्मीको नाम?
सुनिता महाजन।
सुनिता महादेन। अनि तिमी कतिखेर गाउन सिक्छौ?
जहिले पनि।
जहिले पनि गाउँछौ खाली हुँदाखेरि? जस्तै अब अहिले तिमी गीत गाउँछौ, यति मिठो गीत गाउँछौ होइन, तिमीलाई चाहिँ के भइदिए चाहिँ अझै पनि राम्रो गीतहरू गाउँछु जस्तो लाग्छ तिमीलाई चाहिँ?
मलाई?
हजुर। गिटार?
हजुर।
गिटार कि हार्मोनी कि?
गिटार हार्मोनीहरू
यस्तो भयो भने अनि तिमी कसैले यस्तो साङ्गीतिक क्लासहरू सिकाउने वातावरण बनाइदियो भने तिमी सिक्न चाहन्छौ? सिक्न चाहन्छौ? तिमीलाई कसैले सिकाएको छैन नि अहिलेसम्म?
छ।
कसले सिकाउँछ गीत गाउन?
मामाले।
आमाले?
मामा।
मामाले? तिमी अलिक ठुलो स्वरमा फेरि एउटा तिमीलाई मनपर्ने गीत गाएर सुनाइदेऊ न, यहाँ सबैले हेरिराख्नु भएको छ।
खाने हो यामु ए कान्छा, खाने हो यामु ए, कम्बरमा पोको निधारमा डोको ओठैमा सुली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे, खाने हो यामु ए कान्छा, खाने हो यामु ए।
जनम तिम्रै नाम गरे मैले तिम्रै माया भएको छ, केही माग्दैन म। हातमा कमाई सधैँ झुलुमा बगाई लानु रे।
धन्यवाद छ तिमीलाई यति राम्रो गीत गाएर सुनाइदिनु भएकोमा। तिमीलाई चाहिँ कसको गीत मनपर्छ सबैभन्दा?
मलाई
हजुर,
सबैको गीत
सबैको गीत मनपर्छ। अनि तिमी अशोक दर्जी भन्ने नाम सुनेको छौ? उसको गीत गाउन आउँछ?
मन बिना आदि आउँछ।
अलिकति ठुलो स्वरमा गाएर सुनाइदेऊ त लु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने यसरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यति मात्रै हो? अनि तिमी यति राम्रो गीत गाउँछौ होइन, तिमीले कहाँ कहाँ गीत गाएको छौ योभन्दा अगाडि अगाडि
घरमा
घरमा? अनि
उता उर्लाबारी।
तिमी स्कुल स्तरीय गायन प्रतियोगितामा तेस्रो भएको थियौ होइन, दोस्रो भएको?
दोस्रो
अनि तिमीलाई स्कुलबाट सरहरूले के भन्नुहुन्छ, तिम्रो प्रतिभालाई
राम्रो
राम्रो भन्नुहुन्छ? अनि तिमी अब कसैले यस्तो गीत गाउन सिक्ने वातावरण बनाइदियो भने तिमी सिक्छौ नि होइन? अनि तिमीलाई पछि गएर के बन्ने धोको छ?
सिङ्गर।
सिङ्गर बन्ने? ल, तिमीलाई धेरैजनाले हेरिराख्नु भएको छ, राजघाटका धेरैजना हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू यही स्कुलमा पढ्नुहुने। म यति बेला प्रभात निमावि खोपीडाँडा स्कुलमा अध्ययनरत एन्जल बहिनीसँग कुराकानी गरिरहेको छु र बहिनीको प्रतिभालाई तपाईँहरूले मन पराइदिनु भएको छ र धेरैजनाले राम्रो प्रतिक्रिया जनाउनु भएको छ। प्रभात निमावि यो जुन स्कुल हो, यहाँबाटै गायक डम्बर नेपालीले बालकक्षा यहीँ अध्ययन गर्नुभएको थियो। त्यस्तै मनु लिम्बू लगायत थुप्रै थुप्रै कलाकारहरूको जन्म गराइसकेको छ र यो स्कुलले धेरै धेरै समाजसेवीहरू पनि जन्माएको छ। र बहिनीसँगको कुराकानी म आजलाई यहीँ बिट मार्न चाहन्छु कि अन्तिममा कुनै एउटा गीत गाइदिन्छौ कि अर्को फेरि? भयो, कुनै एउटा कुनै त्यस्तो छ कि अरू कुनै?
साँझको बेला,
ल, एउटा अलिक ठुलो स्वरमा गाइदेऊ न।
साँझको बेला रमाइलो बेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, माया मोहै यसरी नै लाने भो।
उतापट्टि जाँदा भाइ, यतापट्टि जाँदा अनि बेच्छ।
पिरतीले मेरो सानो कि कानिछ आज भोलि मैतिर, माया मोहै यसरी नै लाने भो।
जानु उतापट्टि बोकेर।
साँझको बेला रमाइलो बेला घुम्न हिँडेको बेला।
बहिनीलाई गीत गाएर सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। के भन्न चाहन्छु तिमीलाई हेरिरहनु हुने महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु? यति बेला मसँग यहाँ हाम्रो सन्त सर पनि आउनु भएको छ। यहाँ हाम्रो स्कुलको यहाँ शिक्षक हुनुहुन्छ र उहाँले मलाई पनि अध्यापन गराउनु भएको थियो र म सरसँगै पढेको हुँ र सरकै म एउटा शिष्य हुँ। हाम्रो एन्जल बहिनीको बारेमा केही भनिदिनुहोस् न, कस्तो छ प्रतिभा उहाँको, कस्तो लाग्छ?
एन्जल एउटा हाम्रो यो अहिले कक्षा उन्नति कक्षा चढ्ने क्रममा अहिले कक्षा 8मा अध्ययनरत एक राम्रै असल छात्रा हुन्। उनले पढाइको साथसाथै अन्य अतिरिक्त क्रियाकलाप अन्तर्गत गायन प्रतियोगितामा उहाँले राम्रो दखल पनि राखेका छिन्। योभन्दा अगाडि अन्य विद्यालयमा भएको प्रतियोगितामा पनि दोस्रो स्थानसम्म हासिल गर्न सफल भएकी एउटा होनहार छात्राको रूपमा हामीले लिएका छौँ। यस्ता प्रतिभाहरू हाम्रो विद्यालयमा अरू पनि नभएका होइनन्, छन् पनि, र तिनीहरूको प्रोत्साहन गरेर तिनीहरूलाई त्यो लाइनमा, त्यो ट्र्याकमा ल्याउनको लागि हाम्रो विद्यालयले पनि यस्ता खोज अनुसन्धान कार्यहरू गरेर त्यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि पहल गरिरहेको छ। र आगामी दिनमा यस्ता प्रतिभाहरूलाई हाम्रो विद्यालय स्तरबाट जे जति गर्न सक्यौँ त्यो त आफ्नो ठाउँमा छँदैछ, र अन्य यस्ता प्रतिभाहरूलाई अन्य सङ्घ संस्था अथवा त्यो सम्बन्धित निकायहरूले पनि यिनीहरूको लागि केही चासो जिज्ञासा लिएर अगाडि बढाइदिनु भयो भने उहाँहरूको प्रतिभालाई भोलि राष्ट्रले पनि समर्पण गर्न सक्छ भन्ने मलाई लागेको छ।
धन्यवाद सरलाई।